Hello guys, this is Movie Mandu. आज हामी फिल्म रोजीको छायाङ्कन स्थगन बारेको समाचार लिएर उपस्थित भएका छौँ। 8 वर्षअघि अपहरणपछि रहस्यमय हत्या गरिएकी युवती रोजी राणाको परिवारले अवरोध गरेपछि फिल्म रोजीको छायाङ्कन बिहिबार अकस्मात स्थगित भएको छ। चलचित्र विकास बोर्डको मध्यस्थतामा परिवार र फिल्म निर्माण युनिटबीच लामो छलफल भएको थियो। बोर्ड अध्यक्ष निकिता पौडेलको मध्यस्थतामा भएको छलफलमा राणाको परिवारले स्क्रिप्ट हेरेर निदो लिने भन्दै बुधबारसम्मको म्याद मागेपछि सुटिङ रोकिएको हो। अब बुधबार पुनः बस्ने छलफलमा स्क्रिप्ट सुनाइने भएको छ। मृतक राणाको परिवारले फिल्मको टाइटल समेत परिवर्तन गर्न माग गरेका छन्। छलफलपछि मुभी मान्डुसँगको कुराकानीमा रोजीकी आमा भाव विह्वल प्रस्तुत भएकी थिइन्। निर्देशक निरक पौडेलले बुधबार स्क्रिप्ट सुनाइने बताए। उहाँहरूले भन्ने जस्तो रोजीको जीवनसँग फिल्म मिलेको छैन, हामी कथा सुनाउन तयार छौँ, पौडेलले भने। मृतक राणाको परिवारले भने छोरीको जीवनमा फिल्म बनाउँदा पर्न सक्ने प्रभावमाथि सोच्न आग्रह गरेका छन्। छलफलमा फिल्मको कास्ट एन्ड क्र्यू सबै सहभागी थिए। बिहिबार पनि सुटिङ जारी थियो। अभिनेता प्रदीप खड्काले राणाको परिवारसँग कथावस्तु नमिल्ने बताए। गोपीकृष्ण मुभिजको ब्यानरमा निर्माण भएको फिल्ममा खड्कासहित परमिता राणा र मिरुना मगरको समेत मुख्य अभिनय छ। निर्माण नियन्त्रक बुद्धिलाल मगरले 7 दिन सुटिङ रोकिँदा निर्माण लागत बढ्न सक्नेतर्फ पनि सोच्नुपर्ने बताए।